Alright guys, welcome back. So तपाईहरुको कतिजनाको युट्युब च्यानलमा वाच टाइम पुगेको छैन होला, सब्स्क्राइबर्स पुगेको छैन होला हैन। सो यदि त्यसो छ भने चाहिँ तपाईहरुले यो भिडियो हेर्नु है, यो भिडियो अन्तिमसम्म हेर्नु होला। मैले एउटा कुरा एकदमै एक्साइटिङ कुरा भन्दैछु, एकदमै इजी छ तपाईहरुलाई वाचिङ बढाउनको लागि, सब्स्क्राइबर्स बढाउनको लागि एकदम सजिलो छ है। अहिलेको टाइममा अहिले वर्ल्ड कप चलिरहेछ र यो वर्ल्ड कप चलिरहँदाखेरि चाहिँ यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ कोरिया भर्सेस चेकको यहाँ गेम चलिरहेछ। तर एक्चुअल के हो भन्दाखेरि चाहिँ यो चाहिँ एउटा भिडियो गेम हो है, फिफा गेम खेलिरहेछ यो मान्छेले। अनि कोरिया भर्सेस चेक भनेर टक्क टाइटल राखिदिएको छ। अनि आजको गेम जसरी आज भइरहेको गेमको जसरी लाइभ गरिदिरहेछ यो मान्छेले हैन। तर रियलमा यो ब्रोडकास्टिङ रियल होइन, यो चाहिँ यसले गेम खेलिरहेछ है। अब यसको वाचिङ कति होला गाइस, यसो इमेजिन गरौँ त, यसको वाचिङ कति होला त। यसको वाचिङ एकचोटि हेर्नुहोस् कतिजनाले हेरिरहेछन्। 34,546 जनाले यो गेम खेलेको हेरेर बसिरहेछन्। यहाँ मजाले लेखिएको छ भिडियो गेम सिमुलेसन भनेर। अनि तपाईहरुलाई वाचिङ चाहिएको होइन, वाच टाइम बढाउनु परेको होइन, च्यानल चलाउनु पर्ने छ, मोनिटाइज गर्नु छ भने this is the great chance है। सो आफू पनि टक्क लाएर फिफा इन्स्टल गर्नु होला, गेम खेल्नु होला। अनि गेम खेलेर जुन आज वर्ल्ड कप भइरहेछ त्यसैको टक्क लाएर यसरी टाइटल राखिदिनु होला, लाइभ होइन, live World Cup 2026 full match streaming भनेर टक्क राखिदिनु होला। मजाले तपाईँहरूको भिडियो चल्छ, तपाईँहरूको यो जोस गेम चल्छ होइन, कपिराइट पनि नलाग्ने भयो, वाचिङ पनि आउने भयो। मान्छेहरूले वर्ल्ड कप सोचेर यो गेम हेरिरहेछन् क्या, अब सोच्नुहोस् न। त्यही भएर गाइज यो अपर्च्युनिटी एकदमै एकदमै चान्स हो है, यो चाहिँ ग्र्याब गरिहाल्नु होला। जो जसले फिफा इन्स्टल गरिसक्नु भएको छ तपाईँहरू चाहिँ खेल्नलाई सुरु गरिहाल्नुहोस् होइन। स्ट्रिम चाहिँ गर्नु पर्यो, अरू केही पनि गर्नु परेन, वेबक्याम सोबक्याम केही पनि राख्नु परेन, मात्र स्क्रिनलाई यहाँनिर स्ट्रिमिङ गरिदिनु पर्यो। त्यति गर्नुभयो भने तपाईँहरूको वाचिङ मजाले आउँछ है त। सो त्यति नै हो, मैले यो चाहिँ तपाईँहरूलाई जानकारी दिनु थियो, त्यही भएर यो भिडियो बनाएको। यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला है। मैले दिएको आइडिया कहिलेकाहीँ काम गर्छ नि तपाईँहरूलाई फेरि।